तेरिका साइली रे होइन, यो चाहिँ होइन, यो ठ्याक्कै थाहा भयो नि त, यो चाहिँ एकदम चर्चित गीत हो नि।
हजुर हजुर
यो बम्बई कि रानो भन्ने गीत छ नि अहिले खुब चलेको,
हजुर हजुर।
सिङ्गर I don't know होइन, तपाईँलाई आउँछ त्यो मुरलीमा?
त्यो चाहिँ अलि
यो चाहिँ खुसीको पलको
हजुर गरेर बसबास चाहिँ भलुई।
यही जिल्लामा रूपन्देही।
हजुर देवदह। हजुर।
कति वर्ष पुग्नुभयो?
म 16।
16।
हजुर।
कति वर्षदेखि थाल्नुभयो बजाउनु?
म त्यस्तै 12-13 वर्ष थिएँ लकडाउनको बेलामा।
अहिले यसलाई के व्यवसाय बनाइसक्नु भएको छ?
हजुर हजुर।
प्रोफेसनली बजाउनुहुन्छ?
प्रोफेसनली भन्दा पनि यता कार्यक्रममा चाहिँ हिँड्छु, एकदम प्रोफेसनली भन्नाले एकदम स्टुडियोमा चाहिँ बजाउन्न, कार्यक्रममा चाहिँ यताउता चाहिँ हिँड्छु।
11 12 पास गरिसक्नु?
म अहिले 11मा।
11 आफ्टर अहिले 11 12को सब्जेक्ट के म्युजिकै हो?
हजुर हजुर हजुर
म्युजिकै हो नि। अनि फर्दर पनि म्युजिकै पढ्नुहुन्छ?
हजुर
भनेपछि त तपाईँ कलाकार बन्ने धुनमा हुनुहुन्छ।
हजुर हजुर
त्यसो भए एक दुईवटा त्यो हाम्रो के अरे दुर्गेशको गीत यस्तो यस्तोको छ नि, त्यो त्यसलाई टोन्समा ढालेर पनि बजाउनुहुन्छ होला नि, अहिले चलिरहेको त्यो गराउँदै एकचोटि।
हजुर हजुर।
अनि तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा दाइ, दिदी, मम्मी, बाबा, बुवा, आमा।
अनि तपाईँको प्यारेन्ट्सको अकुपेसन चाहिँ?
अकुपेसन चाहिँ दिदी र बाबा चाहिँ विदेश हुनुहुन्छ, बुवा आमाले चाहिँ व्यवसाय गर्नुहुन्छ।
कलाकार क्षेत्रमा अरू कोही हुनुहुन्छ?
कलाकार क्षेत्रमा मामाहरू चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ कम्पोजर श्रीधर अधिकारी।
जस्तो के गर्नुहुन्छ? ए, तपाईँको मामा हो?
हजुर, श्रीधर अधिकारी हुनुहुन्छ।
अनि
अरू चाहिँ त्यही फ्यामिलीबाटै सपोर्ट छ यताउता। त्यही
काठमाडौँ भ्याली गएर कुनै स्टुडियोमा ट्राई गर्नुभएको छ, कुनै स्पेसल ठाउँमा गाउनु भएको छ, तिनीहरूले कुनै अफर गरेका छन् तपाईँलाई कहिले?
ट्राई त गरेको छैन, अब यही ट्राई गर्नु पर्ला जस्तो सोचेको छु वैशाख जेठतिर, अब त्यो सोचेको छु।
हजुर, के भयो After exam?
हजुर
अनि डिफ्रेन्ट कन्टेस्टहरूमा भाग लिइसक्नुभयो, जिल्ला स्तरीय, अञ्चल स्तरीय, प्रदेश?
हजुर, भाग चाहिँ त्यस्तोमा चाहिँ ल्याएन, तर बोलाउनु चाहिँ बोलाउनु इन्भिटेसन चाहिँ गर्नुहुन्छ, तर त्यस्तोमा चाहिँ ल्याएन।
यो सेट जुन हुन्छ नि, यो जुन सेट छ नि, लट अफ छ नि यहाँ होइन, कतिवटा छ यहाँ?
हजुर हजुर, यसमा टोटल चाहिँ 24वटा हुन्छ। यसमा चाहिँ मेरो नि पुरा छैन, यसमा चाहिँ 24वटा सेटहरू हुन्छ, स्केल वाइज हुन्छ। जस्तै फिमेल र मेलको छुट्टा छुट्टै स्वरहरू हुन्छ नि, त्यस्तै हुन्छ। यो जस्तै यो एफ सार्प भयो, बेस भयो, यसैको ट्रेबल चाहिँ यो भयो, F sharp bass, F sharp treble यसको छ।
जस्तै हजुरले बजाउनु भयो नि अहिले जति पनि। ए, मतलब टेरिबल साउन्ड यताबाट निकाल्ने, बेसबाट अलिक अलिक भास्ट हुन्छ।
हजुर, बेस यसैबाट। हजुर
तपाईँले जस्तै तपाईँप्रतिको आकर्षण हुन्छ नि मान्छेको, यो बजाइसकेपछि बढी पपुलर भएको तपाईँले बनाएको धुनहरू हुन्छ नि, यस्तो त्यस्तोहरू कुन कुन छ
हजुर हजुर, पपुलर भएको त भन्न छैन, तर युट्युबमा चाहिँ दुई चारवटा चाहिँ छ।
जस्तै?
जस्तै यो बिएम नेपाल भन्ने बुटोलको एउटा च्यानल छ, उहाँले हालिदिनु भएको।
हजुर,
एउटा चाहिँ यो दाजुको मिरमिरे आँखा भन्ने त्यहाँबाट बजाएको थिएँ। एउटा चाहिँ यो चलो भन्नाले पनि त्यस्तै धेरै त खासै त भ्युज गएको थिएन, तर थोरै चाहिँ मिडियम चाहिँ गएको थियो।
खुब चल्यो।
अनि एउटा चाहिँ 2STV Nepal फर्सटिकरबाट हालिदिनु भएको थियो, 2STV नेपालबाट।
कुन गीत थियो?
त्यहाँको चाहिँ यस्तै मादल र बाँसुरी कम्बो हानेर बजाएको थिएँ। त्यहाँ पनि ठिकै ठिकै गएको थियो, धेरै त गएन, 1000 1200 1500।
तपाईँको जस्तै लोकगीतमा प्र्याक्टिस होला बढी होइन, हिन्दी गीतहरूमा पनि छ
हजुर, लोकगीत प्र्याक्टिस छ बढी, हिन्दी गीतमा पनि बजाउँछु।
बजाउनु, जस्तै कुन
हजुर, जस्तै यो हिन्दी गानाहरू भाइरलहरू जुन छ तिनीहरूमा बजाउँछु।
एउटा बजाउनै भयो, त्यो पनि मिक्स गर्ने। यो गीतको के थियो बोल?
यो जान निसार भनेर
हरिहरनको गीतहरू याद छ अलिअलि?
हरिहर भन्नाले
हरिहरन क्या सिङ्गर, बप्पी लेहरीको
अनि त्यो गीत गाए चाहिँ याद हुन्छ नि, त्यसरी सिङ्गरको नाम याद चाहिँ अलि
सिङ्गरको याद छैन? जस्तो तपाईँलाई मनपर्ने इन्डियन सिङ्गरहरू
ए उसो अल्लु यो अर्जुनहरू, अल्लु अर्जुनहरू यिनीहरू चाहिँ।
होइन, they are heroes, I'm talking about singer.
A sorry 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 sorry, त्यो Arijit Singh, sorry sorry.
Arijit सिंहको एउटा गाउनु त रेकर्ड गर्नु, त्यो काटेर फेरि रेकर्ड गर्नु, काटिदिनु अनि त्यो जस्ट गीत मात्रै। अरिजित सिंहको जस्तो तपाईँको प्र्याक्टिस चाहिँ के भन्छ, हिन्दी भन्दा पनि लोकगीत, नेपाली आधुनिक गीतहरूमा बढी बढी प्र्याक्टिस।
हजुर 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 हजुर, आधुनिक यो लोकगीतहरूमा चाहिँ अलिक बढी चाहिँ।
हामी नेपालीले चाहिँ बढी हामीले चाहिँ आफ्नै भाकालाई नै टिप्नुपर्छ बढी फोकस, यदि अडियन्स चाहियो भने।
हजुर हजुर हजुर।
हिन्दी पछि आउँदा पनि हुन्छ, तर फर्स्टमा चाहिँ नेपाली गीत र अलिकति लोक भाका टिप्नुपर्छ क्या।
नेपाली नै। हजुर।
त्यो भए चाहिँ अलिकति हाम्रो जुन अडियन्स हुनुहुन्छ उहाँहरूले बढी टार्गेट गर्नुहुन्छ। अहिले यहाँ चाहिँ तपाईँ के प्रोफेसनली बजाउने हुन्छ यहाँ कि
यहाँ प्रोफेसनली भन्दा पनि भजनहरूमा कन्सल्टरमा चाहिँ हिँड्छु म, अनि डोरी साजहरूमा यताउता चाहिँ बजाउँछु।
गाउनुहुन्छ?
हजुर।
तपाईँको फोन नम्बर कति हो
9766254162,
फेरि भन्दा?
9766254162।
नाम?
नाम आयुष चापागाई।
जो अरू साथीहरूले मन पराउनु भयो भने तपाईँको धुन होइन, तपाईँको इन्ट्रोडक्सन दिइहालेँ, you're interested in music भनिहालेँ, सोधिहालेँ, तपाईँको फ्यामिली ब्याकग्राउन्ड पनि सोधिहालेँ।
हजुर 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 हजुर
अब श्रीमती भएको भए त्यसको बारेमा पनि सोध्थेँ, त्यो अहिले बेलै भएको छैन, कसरी सोध्ने होइन।
हजुर
मैले चाहिँ धेरै दिनदेखि हामी त अब कन्टेन्ट क्रिएट गर्छौँ अनि त्यहाँ ब्याकग्राउन्ड म्युजिक चाहिरहेको हुन्छ, अनि ब्याकग्राउन्ड म्युजिकमा अर्काको धुन बजायो भने प्रब्लम हुन्छ।
हजुर हजुर हजुर।
अब तपाईँको धुन राख्छु तर तपाईँको नाम चाहिँ इन्क्लुड गर्छु क्या तल, कुरा बुझ्नु भएन, it's by you भनेर होइन।
हुन्छ हुन्छ। हजुर
अनि त्यो धुन जहाँ प्रयोग गर्छु त्यहाँ तपाईँको नाम राख्छु। त्यो यो पनि यो फेरि अर्ग्यानिक भयो।
हजुर हजुर
अस्ति एकजना सारङ्गी बजाउने दाइलाई भेटेको थिएँ। अब हामी प्रोफेसनली अब युट्युब बेस्ड कन्टेन्टहरू बनाउँछौँ, चाहे त्यो पोलिटिकल न्युज होस् चाहे घटना परिघटनाको, त्यहाँ धुन चाहिन्छ।
हजुर
अनि हतारमा चाहिँ तुरुन्तै अर्काको कपी गर्यो, डाउनलोड गर्यो, त्यसले धेरै अब्सट्याकल्स क्रिएट गर्यो पछिल्लो समयमा। अनि मैले अरू साथीहरूसँग सल्लाह गर्दा पनि जस्तै कोही सारङ्गी बजाउने, गिटारिस्ट अथवा मुरली बजाउने होइन, जो पनि, अथवा चाहिँ कोही तबला बजाउने हुनुहोला होइन, जसको जेमा चाहिँ होइन ऊ छ, एक्सपिरियन्स छ, उहाँहरूसँग सहयोग लिएर चाहिँ त्यो धुनको लागि क्या, किनभने प्रोफेसनली हिँड्दाखेरि त चाहिन्छ त्यो धुन।
हजुर हजुर
मैले त्यसो खोजिरहेको थिएँ, तपाईँले मुरली बजाउने कुरा गरे बित्तिकै मैले तपाईँलाई चाहिँ अफर गरिहालेँ यो कुरा। मेरो नाम मनोज मानव हो, म पोलिटिकल बिटको पत्रकार हो हुन चाहिँ, तर म यो समसामयिक पेरिफेरीमा पनि हिँड्न थालेको छु, आउट अफ भ्याली।
हजुर हजुर
पहिला भ्याली नै टार्गेट गरेर बसिन्थ्यो भने अहिले कुनै प्रतिभा कहीँ बाटोघाटो कहीँ भेट्यो भने म उनीहरूको परिचय लिने, उहाँहरूको कला के छ सोध्ने गर्छु होइन।
हजुर
अब मेरो इन्ट्रेस्ट बुझिहाल्नुभयो तपाईँले।
हजुर।
तपाईँहरूसँग कुनै गिटारिस्ट पनि हुनुहुन्छ?
गिटारिस्ट अहिले अलि छैन।
हजुर ठिक छ, कहीँ भेट्नुभयो भने भन्नु। अब दुई चारवटा अलिक मजाले गीत सित यसो गरिदिउँ न लास्टमा, यसलाई यो भिडियोलाई इन्ड गर्नुभन्दा अगाडि, ताकि दर्शकहरूले अलिक इन्टरटेन पाओस् भिडियो।
ल, कस्तो वाला काम, दुःख घडीको काम कि अलि?
होइन, त्यो जुन चलेको छ, जुन मन पराउनुहुन्छ यस्तो गाउनुहोस्। अब तपाईँ आफ्नो करियर बेस गाउनुहोस् कि, ताकि अडियन्सले तपाईँलाई मन पराओस्, they should call you होइन।
ल,
तपाईँ आफ्नो लागि गाउनुहोस्। अब हत्तेरीका शैली होइन, यो चाहिँ होइन, यो ठ्याक्कै थाहा भयो नि त, यो चाहिँ एकदम चर्चित गीत हो नि।
हजुर हजुर
त्यो बम्बई कि रानो भन्ने गीत छ नि अहिले खुब चलेको,
हजुर हजुर।
सिङ्गर I don't know होइन, तपाईँलाई आउँछ त्यो मुरलीमा?
त्यो त अलि अलिअलि अलि।
अलि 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 टफ छ।
हजुर।
दुर्गेशको त एकदम डिमान्डेड भएर होइन। Anyway, thank you very much ल, धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै।